यही अध्यादेश पनि नेपाल केही नेपालीले संशोधन गरेर संसद चलाएर गरेको भए 5 दिनमा आउने रहेछ कानुनै बनेर, होइन? तर सरकार यो बाटो नगइकन अहिले अध्यादेशको सहारा लिँदा आलोचित बनाएको छ नि त, आलोचित बनाएको छ नि।
सरकारले गल्ती कहाँ गर्यो भने
त्यस्तै काङ्ग्रेस त काङ्ग्रेस पुरानो पार्टी, इतिहास जीवाको पार्टी, अलिकति सिकाउनु पनि पर्ने हो नि त अरूलाई, होइन?
संसद होइन, संसद होइन, सिकाउन त सिक्नेहरूले सिक्दिनु पर्यो, सिकाउने हो।
काङ्ग्रेसले पनि।
सिक्नै कोही चाहँदैन, त्यसलाई सिकाउन कोही जाँदैन। तर संसद आह्वान गरिसकेपछि प्रधानमन्त्री स्वयंले संसद बैठकको आह्वान गर्ने, रातारात संसद बैठक फेरि स्थगित गर्ने, एक मिनट संसद उपस्थित नभइकन। अनि किन यत्रो यो अनि भाष्य चाहिँ के तयार गर्ने भने होइन हामीले ढिलो बाटोभन्दा छिटो बाटो जानु खोज्या भन्ने। अनि बाटो चाहिँ निरङ्कुशता। हिजो यही कुरो काङ्ग्रेस एमाले गर्दाखेरि उहाँले संसद बाहिर भित्र बोलेको शब्दावलीहरू अहिले साबट लिने हो भने म अहिले बोल्न सक्दिनँ, त्यसरी सत्तो सराप गर्नुहुन्थ्यो अध्यादेशबाट कानुन ल्याउँदा भने आज उहाँहरू बोलाइएको संसदलाई स्थगित गरेर अध्यादेश मार्फत अध्यादेशको संसदमा त दुई तिहाई उहाँसँग छ त, यो अध्यादेशै अध्यादेशले कानुन ल्याउने हुन्छ।